नेपाली कांग्रेस र नेकपा एमाले गत असार 17 गते 7 बुँदे सहमति गर्दा संविधान संशोधनलाई मुख्य विषय बनाएका थिए। त्यही सहमतिका आधारमा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेको 5 महिनासम्म पनि संविधान संशोधनको विषयमा औपचारिक छलफल भएको थिएन। तर पछिल्लो केही दिन यता दुवै दलका नेताहरूले यो विषय सार्वजनिक रूपमै उठाउँदै आएका छन्। उनीहरूले संविधान संशोधनको आन्तरिक गृह कार्य समेत भइरहेको बताएका छन्। सरकारलाई सघाउन बनेको कांग्रेस एमालेको कार्यदलको मंगलबार बसेको बैठकले त संविधान संशोधनका लागि छुट्टै कार्यदल नै गठन गरेर जाने निर्णय गरेको छ। तर संविधान संशोधनको सुझाव दिने कार्यदलमा कांग्रेस र एमालेका नेता मात्रै रहने भएका छन्।
यो प्रक्रिया अगाडि बढ्दै जाँदा हामीले सिङ्गो देशलाई नै यसमा साथमा लिन्छौँ, तर सुरुवात त सरकारले नै गर्नु पर्यो, किनभने संविधान संशोधनको सहमति मुख्यतया दुई राजनीतिक दलको बिचमा भएको हो। यसको सुरुवातमा हामीले सुरुमा चाहिँ संविधानको कार्यान्वयनको समग्र स्थितिको र यो 10 वर्षीय यात्राको समीक्षा गर्छौँ। हामीले मूलत राजनीतिक स्थायित्वलाई ध्यानमा राखेर संविधान संशोधन गर्नेछौँ। त्यसबाट राजनीतिक स्थायित्व गर्नुपर्ने थुप्रै कुराहरू पनि होलान् अरू पनि, तर अहिलेको हाम्रो चाहिँ फोकस चाहिँ राजनीतिक स्थायित्वको निम्ति बाधक बनेका केही विषयहरू छन् भने त्यसमा केन्द्रित रहेर हामी संशोधन गर्नेछौँ।
अरू दलहरूलाई पनि पार्लियामेन्टमा भएकाहरूलाई यो चाहिँ चित्त बुझाएर यो सहमतिमा ल्याएर यो चाहिँ संविधान संशोधन गर्ने विषयलाई यो चाहिँ अहिले चाहिँ कांग्रेस एमालेको चाहिँ यो कार्यदल पनि गठन भइसकेको छ। त्यसबाट चाहिँ अब प्रक्रियालाई चाहिँ अगाडि बढाउने काम गर्छ।
कांग्रेस र एमाले संविधान संशोधनका विषयमा सहमति गर्दादेखि नै नेकपा माओवादी केन्द्रसहितका विपक्षी दलहरूले आशंका व्यक्त गर्दै आएका छन्। संविधान जारी गर्दाका मुख्य हिस्सेदार दलहरूलाई नसमेटी गरिने सहमतिले पूर्णता नपाउने र यसले झन राजनैतिक अस्थिरता बढाउने दावी माओवादी केन्द्रको छ। बरु प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था गर्नुपर्ने माओवादीको मत छ। मधेस केन्द्रित दल जसपा नेपाल पनि संविधान संशोधनको एजेन्डामा सबै दलको सहभागिता हुनुपर्ने जोड दिइरहेको छ।
शासकीय प्रणालीमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली हैन, निर्वाचन प्रणालीको सम्बन्धमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली, अनि त्यसपछि अर्को चाहिँ हाम्रो के हो भने अब सांसदहरू जुन छन् नि तिनीहरू चाहिँ विधि निर्माणमा मात्रै लाग्नुपर्छ, नीति निर्माणमा मात्रै लाग्नुपर्छ, मन्त्री चाहिँ विज्ञ विशेषज्ञहरू लाग्नुपर्छ, जसले गर्दा विकास निर्माणका लागि अब जस्तो भनौँ तिनवटा कुरा अन्वेषण गर्नु पर्यो, अनि त्यसपछि विधि दिनु पर्यो, प्रविधि दिनु पर्यो। त्यसको लागि त विज्ञ चाहियो नि।
त्यो सात बुँदेका सम्झौताकार दुई दल मात्र मिलेर यो संविधान संशोधनको कार्य गर्यो भने त्यतिको घतलाग्दो हुन्न होला। किनकि संविधान संशोधन अब के को लागि के के गर्ने भन्ने कुरोपछि संविधान संशोधनको सबभन्दा बढी आवश्यकता ती फरक मत राख्ने पार्टीहरूको, आखिर मधेसवादी दलहरू हुन्, थरवर्ड दलहरू हुन्, तपाईलाई के भन्छ पहिचानवादी आन्दोलनका दलहरू हुन्, तिनीहरूले संविधानमा संशोधन खोजेका छन्। हाम्रो पार्टीको कुरो गर्ने हो भने जनता समाजवादी पार्टी नेपालले सुरुदेखि नै यो संविधान एकाकार भयो, यो सबै नेपाली जनताको भएन।
राजनीतिक स्थिरताका लागि समानुपातिक निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने मत कांग्रेस र एमालेमा देखिन्छ। त्यसैगरी थ्रेसहोल्डको प्रतिशत बढाउनु पर्ने जोड उनीहरूमा छ। प्रत्यक्ष निर्वाचित प्रणालीलाई नै समावेशी बनाएर थ्रेसहोल्डको प्रतिशत बढाएर कम्तीमा 5% पुर्याए मात्रै निर्वाचनमा कुनै पनि दलको बहुमत आउने र त्यसले राजनीतिक स्थिरता कायम हुने बुझाइ दुई दलको छ। तर समानुपातिक निर्वाचन प्रणाली हटाउने र थ्रेसहोल्डको प्रतिशत बढाउन विशेष गरी माओवादी केन्द्रसहितका विपक्षी दलहरू तयार छैनन्। यसले संविधान संशोधनको गृह कार्य गर्दा नै सबै दललाई मान्य हुने गरी बुद्धिमत्तापूर्ण रूपमा दलहरू अघि बढ्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ दशरथ राई र विकास आचार्य, काठमाडौँ।